यहाँ भन्छ संवाद नम्बर 2, संवाद नम्बर 1 मा निच्छानन्द र अर्को बीचमा थारेन्थु बीचमा संवाद सुरुवात हुन्छ। सबैभन्दा पहिले यहाँनिर के भन्छ, थारेन्थुले भन्छ निच्छानन्द सिनुन छुमालको अर्थ भनेको हप्ताको अन्तिममा म हल्क्यायो, म को अर्थ भनेको के, हादाको अर्थ भने गर्ने, लकयो र उल्केयोको अर्थ भनेको यसको अर्थ भनेको ने हो भन्छ। निच्छानन्दजी छुमालको अर्थ भनेको हप्ताको अन्तिममा के गर्ने हो भनेर उसको बालो भन्छ। छनुनको अर्थ भने म चाहिँ, थेगुकको अर्थ भनेको थाइल्यान्ड, सिक्ताङको अर्थ भनेको रेस्टुरेन्ट। छनुन भनेको म चाहिँ थाइल्यान्डको रेस्टुरेन्ट, ए को अर्थ भनेको मा, खासको अर्थ भनेको गएर, खादा भनेको जानु, अस आशाको अर्थ भनेको ए र अथवा र भन्छ। छनुन म चाहिँ, थेगुक भनेको थाइल्यान्डको रेस्टुरेन्टमा, खासको अर्थ भनेको गएर, खोयाङ उम्सिक, खोयाङको अर्थ भनेको गाउँको, उम्सिक भनेको खानालाई है, मगुल केयोको अर्थ भनेको खानेछु, मक्ताको अर्थ भनेको खानु, लके र उल्केको अर्थ भनेको नेछु भने उसले भन्छ। म चाहिँ थाइल्यान्डको रेस्टुरेन्टमा गएर खोयाङ उम्सिक भनेको गाउँको खानाले मगुल केयोको अर्थ भनेको खानेछु भनेर उसले भन्छ। अर्को फेरि जान्छ थारेन्थु सिनुन छुमाले भनेको हप्ताको अन्तिममा म हल्कायो भनेर के हुन्छ, के गर्ने हो भनेर भन्छ। मुनतिर म चाहिँ थाइल्यान्डको रेस्टुरेन्ट गएर गाउँको खानालाई खानेछु। थारेन्थुसी चाहिँ हप्ताको अन्तिममा म को अर्थ भनेको के, हल्केको अर्थ भनेको के हुन्छ, गर्ने हो भनेर भन्छ। अब जानुहोस् त मुनतिर छनुनको अर्थ भनेको म चाहिँ छिङ्गुरुल भनेको साथीले मान्नलकयो भनेको के हुन्छ, भेट्ने छु। छ म नुन चाहिँ छिङ्गु भनेको साथीलाई मान्नलकयोको अर्थ भनेको भेट्ने छु। छिङ्गु हागो साथीसँग थाक्कुको अर्थ भनेको टेबल टेनिसलाई छिल्केयोको अर्थ भनेको के हुन्छ, खेल्ने छु। छिल्दाको अर्थ भनेको के हुन्छ, छिदाको अर्थ भनेको बजाउनु, हान्नु, खेल्नु, छर्कनु भन्ने हुन्छ। यहाँ छिदा बजाउनु, लके र उल्केको अर्थ भनेको के हुन्छ, नेछ, नेछु, नेछेस भनेर उसले भन्छ। म चाहिँ थाक्कु भनेको टेनिसले के हुन्छ, खेल्ने छु भन्ने हुन्छ है। म चाहिँ छिङ्गु भनेको साथीलाई भेट्ने छु। म चाहिँ के हुन्छ, छिङ्गु हागो भनेको साथीसँग थाक्कुको अर्थ भनेको टेबल टेनिसलाई छिल्केयोको अर्थ भनेको के हुन्छ, खेल्ने छु भनेको। छिदाको अर्थ भनेको बजाउनु, हान्नु, खेल्नु भन्ने हुन्छ है। अब अर्कोतिर जानुहोस् त, फेरि मुनतिर के भन्छ, मुनतिर थारेन्थुसी भनेको थारेन्सी, खुरम भनेको त्यसो भने छुमालको अर्थ भनेको हप्ताको अन्तिम, छाल भनेको राम्ररी, फोनेसेयोको अर्थ भनेको के हुन्छ, बिताउनु होस् भन्ने छ। फोनेदाको अर्थ भनेको के हुन्छ, समयमा आयो भने बिताउनु हुन्छ र कुनै पनि सामानमा आयो भने फोनेदाको अर्थ भनेको पठाउनु पनि हुन्छ है। अनि उसको बालो भन्छ थारेन्स, अनि मुनतिर थारेन्थोसी खुरम भनेको त्यसो भने छुमालको अर्थ भनेको हप्ताको अन्तिम, छाल फोनेसेयो भनेको राम्रोसँगले बिताउनुहोस् भन्छ। अनि अर्को थारेन्तुले पनि भन्छ निच्छानन्सिदो भनेको निच्छानन्सी पनि राम्रोसँगले बिताउनुहोस् भनेर के हुन्छ उसले भनिरहेको छ। अब जाउँ त मुनतिरबाट के दिन्छ यहाँनिर हामीलाई यो संवादबाट के हुन्छ, निच्छानन्सिनुन छुमाल भनेको हप्ताको अन्तिममा 어디에 갈게요 भन्छ। निचानन्जी भन्ने व्यक्ति चाहिँ छुमालको अर्थ भनेको हप्ताको अन्तिममा कता जानेछ भने उसले भन्छ। अर्को थारेन्तु सिनुन छुमाल भनेको हप्तामा नुगुरुल मान्नाल केयो, नुगुको अर्थ भनेको कसले, मान्नाल केयोको अर्थ भनेको भेट्नेछ भने। साङथे भनेको अवस्था र खिबुङको अर्थ भनेको मुडको बारेमा यहाँनिर जानकारी दियो। साङथे अवस्था र खिबुनको अर्थ भनेको मुड भन्ने हुन्छ। ल अब यहाँ जाउँ त, यहाँनिर हामीले के दियो अवस्था र मुडमा यहाँ जाउँ है। यहाँ हेर्नुहोस् त, इल्छङ फ्यो भनेको यो भनेको दैनिकी अथवा तालिका भन्ने हुन्छ है। इल्छङको अर्थ भनेको दैनिकी तालिका भनेर उसले भन्छ। अब जाउँ त, सिगानी इत्ताको अर्थ भनेको के हुन्छ? समय। इत्ताको अर्थ भनेको हुनु। हेर्नुहोस् त, उसको यो दैनिकी अथवा कार्यतालिकाहरू के हुन्छ? सबै खाली छ, यहाँ पनि खाली छ, यो सबै के हुन्छ? हुने। सिगानी इत्ता भनेको समय हुनु, फुर्सद हुनु भन्ने हुन्छ है। अब जानुहोस् त, सिगानी अप्ता, सिगान भनेको समय, अप्ताको अर्थ भनेको नहुनु। यो पनि प्याक छ, यो पनि प्याक छ, यो पनि के हुन्छ? यो सबै प्याक छ। सिगानी अप्ता भनेको समय नहुनु। अर्कोतिर हामी जाउँ, इरी भनेको काम चाहिँ मान्थाको अर्थ भनेको धेरै हुनु भन्ने हुन्छ। इरी मान्थाको अर्थ भनेको कामलाई चाहिँ धेरै हुनु। अर्को इरिरुल छक्ता भनेको के हुन्छ? छक भनेको अलिकति अथवा के हुन्छ? कमी हुनु भन्ने हुन्छ है। इरिल छक्ता भनेको कमी हुनु, थोरै हुनु भन्ने हुन्छ है। इरिल भनेको काम, छक्ता। अब यसको सिमिलर मिनिङ जान्दा धेरै हुन्छ लेख्नु। छक्ताको अर्थ भनेको के हुन्छ? कमी हुनु भनिन्छ, थोरै हुनु भन्ने हुन्छ। तर कहिले कहिले तपाईलाई छोक्ता दिन्छ, काम छक्ता। यो कहिले कहिले तपाईको यो छक्तामा दिन्छ। छक्ताको अर्थ भनेको के हुन्छ? थोरै हुनु, अलिकति हुनु भन्ने हुन्छ। यो छक्तासँग नि तपाईले कहिले कहिले सुदा सिमिलर मिनिङ हुन्छ है। सुदाको अर्थ भनेको लेख्नु। अर्को कहिले कहिले यहाँनिर के हुन्छ? छखिदा पनि हुन्छ। यहाँनिर यो छक्ता, सुदा, छकिदा, छाक्सँगादाको अर्थ भनेको लेख्नु अथवा भर्नु भन्ने हुन्छ है। यसको सिमिलर मिनिङ जान्दाखेरि लेख्नु भन्ने पनि हुन्छ। याक्सोक भनेको बाचा अनि मुनतिरबाट इत्ताको अर्थ भनेको हुनु। याक्सोक बाचा, इत्ताको अर्थ भने हुनु है। यहाँनिर रहेछ है, बाचा चाहिँ छ। याक्सोक बाचा, इत्ता भनेको हुनु। याक्सोकी अप्ता, याक्सोकको अर्थ भनेको के हुन्छ? बाचा, अप्ताको अर्थ भनेको नहुनु भन्ने हुन्छ। यहाँनिर जुन याक्सोकी इत्ता भनेको यहाँनिर बाचा हुने ठाउँमा यहाँनिर रातो गोलो लगाइरहेछ, यदि चाहिँ उसको बाचा छ भनेर। अनि याक्सोकी अप्ता भनेको यहाँनिर के हुन्छ? सबै खाली छ भनेर उसले दिइरहेछ। अब यहाँ जाउँ त, फापुदाको अर्थ भनेको व्यस्त हुनु, बिजी हुनु। यहाँनिर फापुदा भनेको व्यस्त, हेर्नु त यहाँनिर उसको हात पनि यहाँ एउटा, दुईटा, तिनटा, चारटा भनेर दिइरहेछ। यो हाँगा आधाको अर्थ भनेको यसको अर्थ चाहिँ खाली हुनु, फुर्सदिलो हुनु भन्ने हुन्छ। यहाँ चाहिँ गीत सुन्दै सुन्दै के हुन्छ? काम गरिरहेछ। यो दुईटा नक्साहरू दिइरहन्छ। यो दुईटा नक्सामा प्राय झुक्क्याउँछ है तपाईँको है। फाप्पुदा व्यस्त हुनु, हाँगा आधाको अर्थ भनेको के हुन्छ? खाली हुनु भन्ने हुन्छ ल, फुर्सद हुनु।
खाली हुनु।
अब यहाँ जाउँ मुन्तिरबाट। खिबुनी भनेको मोड चाहिँ के हुन्छ? राम्रो हुनु। खिबुनी छोत्ता मोड राम्रो हुनु भन्ने हुन्छ। अर्को भनेको खिबुनी छोत्ता मोड एकदम राम्रो हुनु। अनि मुन्तिर खिप्पुदाको अर्थ भनेको खुसी हुनु। खिबुनी छुत्ता भनेको मोड राम्रो हुनु, मोड फ्रेस हुनु। अनि खिपुदाको अर्थ भनेको खुसी हुनु। सुल्फुदाको अर्थ भनेको एकदम के हुन्छ? दुखी हुनु। अनि फिगोनादाको अर्थ भनेको थकित हुनु भन्ने हुन्छ।
थकित।
ल अब जाउँ त यहाँनिर। छेमी अप्ताको अर्थ भनेको के हुन्छ? रमाइलो नहुनु। छेमी इत्ताको अर्थ भने चाहिँ फेरि रमाइलो हुनुहुन्छ। छेमी अप्ताको अर्थ भनेको चाहिँ के हुन्छ? रमाइलो नहुनु भन्ने हुन्छ। अर्को मुन्तिर छुलगप्ताको अर्थ भनेको के हुन्छ? रमाइलो हुनु। सिमसिम आधाको अर्थ भनेको बोर हुनु। सिमसिम आधाको अर्थ भनेको बोर हुनु। सुलको अर्थ भनेको रक्सी हुन्छ। अनि मुन्तिर यहाँनिर थोइजी खोगे भनेको, थोइजी भनेको बङ्गुर हुन्छ। अनि खोगीको अर्थ भनेको मासु हुन्छ। थोइजी खोगे को अर्थ भनेको बङ्गुरको मासु। थोइजी भनेको बङ्गुर, खोगेको अर्थ भनेको के हुन्छ? मासु भन्ने हुन्छ। ल यहाँनिर मुन्तिर एउटा के दिएको छ? खुरिमुल फोगो भनेको चित्रलाई हेरेर फोगी वा खाच्ची भनेको उदाहरण जस्तै थेवा भनेको वार्तालय, वान्सङ आशयको अर्थ भनेको के हुन्छ?
चित्रलाई
पुरा गर्नुहोस् अथवा वार्तालाई पूर्ण गर्नुहोस् भनेर भन्ने छ। हेर्नुहोस् त मुन्तिर सिगाने इस्सयो भनेको, सिगानी इस्सयो भनेको समय छ भन्दा आनियो सिगानी अप्सयो, अह के हुन्छ? समय छैन। सिगानी इस्सयो समय छ, आनियो सिगानी अप्सयो, अह समय चाहिँ के हुन्छ यहाँनिर छैन, सबै प्याक छ। अब यसरी नै हामी संवादहरू सुरुवात गरौँ त मुन्तिरबाट। अनि यहाँ छ याक्सोकी इस्सयो भनेर भन्छ है। अब यहाँ बाचा छ कि छैन हेर्नु त, कट्टा दिएको छ भने के लाउनु पर्यो? आनियो याक्सोकी के हुन्छ? अप्सयो। अब यहाँ भरौँ ल यहाँनिर।
없어요.
उसले भन्छ सिगानी इसयो भन्दाखेरि के हुन्छ? हामीसँग समय ए सरी याक्सोकी इसयो भन्दाखेरि भन्छ अनि याक्सोकी के हुन्छ? अप्सयो भनेर बनाउनु। इरी मानायो भनेको काम चाहिँ धेरै छ, आनियो इरी छ गयो, काम चाहिँ के हुन्छ? थोरै छ भनेर भन्न सक्यो। अनि खिबुनी छुवायो भनेको मोड चाहिँ राम्रो छ भनेर भन्दाखेरि आनियो खिबुनी सुल्फायो होइन, दुखी भइरहेछ। अनि थापायो भनेर क्वेसन गरेको छ, आनियो हाँगायो भनेको के हुन्छ? खाली छु भनेर हामीलाई गर्न सकिन्छ। अब तल।